चाहे तपाईँ बालेन भन्नुहोस् या हर्क साम्पाङ, दुर्गा प्रसाई भन्नुहोस् या गोपी हमाल, या अरू कोही पनि व्यक्ति भन्नुहोस्, देशको लागि जनताको लागि म समर्पित भएर जान्छु भनेर कोही व्यक्ति आउँछ भने त्यस्ता व्यक्तिहरूसँग हातेमालो गर्नु नपर्ने कारण के छ? देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्तिको निर्माण अपरिहार्य बनेको छ। दुर्गा प्रसाईजीले उठाएका कतिपय कुराहरू मैले सुने। यो अर्थतन्त्र दलालहरूको हातमा जानु भएन, ठुला ठुला कतिपय व्यक्तिहरूले चाहिँ मनपरी गरे भन्नु उहाँको कुरा मैले सुने। अब उहाँ माथि मुद्दा लागेको छ, त्यो के हुन्छ हेर्नुपर्छ। तर देशको पक्षमा बोल्दा, तथ्य कुरा बोल्दा यदि कसैमाथि कसैले शक्तिको आडमा उन्मादमा दमनको दुष्प्रयास गर्छ भने नेपालको इतिहास साँची छ, त्यस्ताहरू नै अन्तत पराजित हुनेछन्, त्यस्ताहरूका अभिष्टहरू पुरा हुने छैनन्। त्यसकारण तपाईँले जुन प्रश्न गर्नुभयो, अहिले सङ्गठन निर्माणको प्रक्रिया भनेको देश र जनतासँग परामर्श गरेर धेरै मान्छेसँग छलफल गरेर अगाडि जाने प्रक्रिया हो। त्यो कुनै हतार हतारमा त्यसका नीति, कार्यक्रम, विधि विधान, पद्धति र देशको आकांक्षा मागलाई ख्याल नगरेर अगाडि जान मिल्दैन। म राजनीति र कानुनको विद्यार्थी पनि हो, त्यसकारण यसमा कुनै सङ्कोच र डराएर होइन, यी एउटा प्रक्रियामा अगाडि बढ्ने कुरा हो भन्ने हामीले सबैले बुझ्नुपर्छ।
एमाले तपाईमाथि गरेको कारवाही यदि पुनरावलोकन गरेमा एमालेमै फर्किने सम्भावना कति छ? र एउटा अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिरासतबाट तपाईलाई एउटा सन्देश पठाएको भन्ने कुरा पनि सार्वजनिक भएको छ, यो विषयमा के छ तपाईँको धारणा?
अब मैले त्यो सन्देश त हेरेको छैन, आज म आफ्नै काममा व्यस्त भएँ। त्यो सन्देश हेरेपछि म साथीहरूलाई फेरि अवश्य पनि कसैले सन्देश पठाएपछि म त्यसको उत्तर दिउँला, मैले हेर्न पाएको छैन। अब जहाँसम्म त्यो फेरि फर्किने सम्भावनाको जुन कुरा गर्नुभयो, एउटा सानो म हाम्रो गाउँतिर भनिने कथाको यहाँनिर चर्चा गर्न चाहन्छु छोटकरीमा। चेलीको बिहापछि धेरै टाढा पठाउने चलन हुन्थ्यो पहिले, खोलामा पुल हुँदैन थिए, अनि त्यसपछि धेरै टाढा पठाइन्थ्यो। चेलीहरू धेरै रुन्थे, आमाबाउ पनि रुन्थे। अनि छोरीले सोध्थिन् रे, बुवा आमा अब म कहिले फर्किन्छु? अनि बुवा आमाले भन्थे रे, यसलाई त आशामा बाँच्न दिनुपर्छ, छोरी जहिले त्यो लेकको उन्यु फुल्छ तैँले त्यही दिन तँलाई बोलाउने छु। न लेकको उन्यु फुल्यो न बाबुआमाले बोलायो। विपरीत ठहर गर्दै सर्वोच्चले दिएको परामर्श बमोजिम गठन भएको सरकारलाई तपाईँले बारम्बार परमादेशी सरकार भनी कटाक्ष गर्नुभएको थियो। तर कोशी प्रदेशमा अदालतमा मुद्दा दायर गर्दै परमादेशको आधारमा सरकार गठन गर्न किन लगाउनु भयो त? कि पहिले बोलेको कुरामा प्रायश्चित्त गर्नुभयो? दशौं महाधिवेशनमा निम्नलिखित धाँधलीका काम तपाईँकै निर्देशनमा भएका होइनन् र आचार संहिता विपरीत मेरो विरोधमा सौरा पुगेकै राति नाराबाजी गर्न लगाउने, खुला सभामा आफ्नो गुणगानमा मञ्चबाट नारा लगाउने, डकुमेन्ट्री देखाउने, बन्द सत्रमा पनि त्यस्तै डकुमेन्ट्री देखाउने, तर अध्यक्षको उम्मेद्वार मलाई मन्तव्य राख्न नदिने र प्रचार गर्न नदिने, विधान महाधिवेशनले तोकेको केन्द्रीय कमिटी निकायका सदस्यको सङ्ख्या आफू अनुकूल संशोधन गर्ने, मङ्सिर 11 गते उम्मेदवारीको दरखास्तको काम गर्ने र 12 गते चुनाव गर्ने भनी गरिएको थायी कमिटीको निर्णय उल्लङ्घन गर्ने, आफ्ना गुटका चार नेतालाई लिएर छुट्टै होटलमा बसेर केन्द्रीय कमिटीको सदस्यको सूची तयार गर्ने, मतदान यन्त्रको कसरी उपयोग गर्ने भन्ने बन्द सत्रमा सबै प्रतिनिधिलाई जानकारी गराउने पूर्व निर्णयलाई लत्याउने, मतदानको दिन बाहिर राखेका यन्त्रमा सिक्न जानेलाई स्वयंसेवक लगाएर आफैलाई मतदान गर्न भन्न लगाउने, बाहिर मतदान गर्न पङ्क्तिबद्ध भएका प्रतिनिधिहरूलाई आचार संहिता उल्लङ्घन गरी मतदान यन्त्रमा रहेको मतपत्र हुबहु मिल्ने पर्चा बाँड्ने, अर्को पर्चा बाँड्दै म लगायतका उम्मेद्वारलाई भोट नहाल्न भन्ने, कार्यालय सचिवले मतदान यन्त्रमा रहेको मतपत्रको ढाँचा हुबहु मोबाइलमा पठाई मतदानका लागि प्रचार गर्ने, प्रतिनिधिहरूका बीच भीम रावल बाघी उम्मेद्वार भनी कुप्रचार गर्ने, मेरो पक्षमा बोल्ने र पत्रकारसँग कुरा गर्नेलाई हप्की दप्की गर्नुका साथै प्रतिनिधिहरूलाई दबावमा राख्ने, उम्मेद्वारलाई दरखास्त फिर्ता लिन करबल गर्ने, केन्द्रीय सदस्य समेतले महिलाहरूको हात पक्रेर हुल्याई दरखास्त फिर्ता लियो भनी घेराउ गर्ने, कतिपय उम्मेद्वारलाई अलग्गै लिएर केन्द्रीय सदस्यमा मनोनित गर्ने प्रलोभन दिने, आफ्ना पक्षधरहरूलाई मतदान केन्द्रभित्र खुलेआम पर्चा हेरेर मतदान गर्न लगाउने, त्यसप्रति विरोध जनाउनेलाई धम्की दिँदै तर्साउने, पर्यवेक्षक बनेकालाई मतदान गर्न लगाउने र विरोध गर्दा मतदान गर्न दिनुपर्छ भनी कार्यालय सचिवले दबाब दिने, गुटको भेला गरी आफ्नो पक्षका उम्मेद्वारलाई मात्र मतदान गर्न सिकाउने, शङ्का लागेकोहरूलाई मोबाइलमा दिएको मतको फोटो खिचेर ल्याउनु भन्ने, मतदान गरेको क्यामेराले हेरिरहेको प्रचार गरी प्रतिनिधिलाई तर्साउने, सञ्चार सल्लाहकारले भित्र बसेर कम्प्युटर आफ्नो हातमा लिने, मतगणना गर्नुअघि मतदान अधिकृतको हातबाट कम्प्युटर खोज्ने, धाँधलीवाले निर्वाचन आयोगलाई पटक पटक भन्दा पनि नसुन्ने, बन्द सत्रमा भीमरावलाई गोद्नुपर्छ भन्दै बोल्दा हल्ला गर्ने, सुरक्षाकर्मीलाई भीमरावलाई सुरक्षा किन दिएको जागिर खाइदिन्छु भनी धम्क्याउने, केन्द्रीय पदाधिकारी सदस्यको नाम मञ्चमा आफै कलम लिएर राख्ने र हटाउने, सबैको नाम घोषणा भइसकेपछि मैले अघि नै भने मलाई बधाई दिन्छु भन्दा मन मनै दिनु भन्ने दिन नदी मलाई मनमनै दिनु भन्दै बोल्न नदी तुच्छ र असहिष्णु व्यवहार गर्ने, महाधिवेशनपछि पनि मसँग कुनै संवाद नगर्ने। 2021 साल असोज 10 गतेदेखि 12 गतेको अविरल वर्षाका कारण भएको प्राकृतिक विपत्तिका बेला विदेश भ्रमण छोट्याएर स्वदेश फर्किने जनताप्रतिको दायित्व तपाईँले बोध गर्नु भएन। उल्टै असोज 14 गते संयुक्त राष्ट्रको महासभाबाट भाग लिई 11 दिनपछि नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा उत्तेजित हुँदै अमेरिका भैँसीको दुध दुहुन गएको जस्तो हो र पहिरो कहाँ जान्छ भन्ने भविष्यवाणी भएको थियो र पहिरो गएपछि र बाढी आएपछि मानिसहरू मर्न नै भए भन्ने जस्ता अत्यन्त गैरजिम्मेवार भनाइ राखेर पीडित जनताको घाउमा नुनचुक लगाएर तपाईँले आफूलाई अनुत्तरदायी साबित गरेको होइन र? अमेरिकामा संयुक्त राष्ट्रको महासभामा भाग लिन जाँदा परराष्ट्र मन्त्री आरजु देउवा राणालाई स्टेट डिपार्टमेन्टमा पठाएर दुई देशका बीच विविध पक्षमा परामर्श छलफल गर्ने भन्ने रहस्यमय सम्झौता किन गर्न लगाएको? सम्झौतामा के छ भन्ने नेपाली जनतालाई किन जानकारी नगराएको? यो सम्झौता संसदमा पेश हुन्छ कि हुन्न? त्यस्तै गरी तपाईँ नेकपाको तर्फबाट प्रधानमन्त्री भएको बेला परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई अमेरिका पठाएर नेपालको स्वाधीनता र आत्मनिर्णयको अधिकारमा आघात पुर्याउने अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपी को नेपाललाई सदस्य बनाउन लगाएको हो कि होइन? यसबारे पछि गरिएको भनिएको अध्ययन प्रतिवेदन संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट समेत तपाईँले किन लुकाउनु भयो? कुनै बेला तपाईँले नेकपा एमाले बाहेकका दलहरूले गरेको गठबन्धनलाई ठगबन्धन भन्नुभएको थियो। 2021 साल असार 17 गते राति 12 बजे एकजना व्यवसायीको घरमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग गोप्य साँठगाँठ गरेर 7 बुँदे सहमति दुईजनाको हस्ताक्षर भएको सहमति हालसम्म सार्वजनिक छैन, किन लुकाउनु भयो? यस्तो गरी अघि बढाइएको गठबन्धन के हो? यसको दार्शनिक, सैद्धान्तिक, नीतिगत र विधिगत आधार के हो? परराष्ट्र मन्त्री आरजु देउवा राणाले धनगढीमा पत्रकारहरूलाई भन्नुभयो चाहिँ झुटा मुद्दा बनाएर प्रतिशोध हुन थालेपछि त्यसबाट बच्न नयाँ गठबन्धन बनाउनु भएको हो त? राजनीतिक स्थायित्व, संविधान संशोधन र सुशासन नयाँ गठबन्धनको मूल औचित्यको रूपमा अघि सार्नुभएको थियो। तर तपाईँ प्रधानमन्त्री भएपछि भए गरेका उदाहरणको रूपमा निम्नलिखित काम कुराले घोषणा गरेको दिशामा तपाईँ गइरहनु भएको देखाउँछ त? एक, प्रधानमन्त्रीमा तपाईँ 2 वर्ष, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चुनाव वर्ष समेत गरी 1.5 वर्ष, प्रदेशहरूमा पनि एमाले र काङ्ग्रेसका मुख्यमन्त्रीहरू समयावधिको भाग, राजदूत लगायतका राज्यका संवैधानिक लगायतका नियुक्तिहरूमा भागबन्डा, केन्द्र र प्रदेशमा पदको भागबन्डा र मिलिजुली खाने पुरानै व्यवहार र प्रवृत्तिको निरन्तरता, गुन्डागर्दी, मानव तस्करी र फौजदारी अपराधको अभियोग लागेका व्यक्तिहरू सङ्घ र प्रदेशमा मन्त्री, वामपन्थी एकता नगर्ने शर्तमा प्रधानमन्त्री पदको प्राप्ति एमालेकै उच्च पदस्थ नेताको सार्वजनिक अभिव्यक्ति हो यो। राजदूतमा शैक्षिक योग्यताको प्रमाणपत्र नभएको कारण संसदीय सुनवाई समितिमा नै सरकारको सिफारिस अस्वीकार तथा विभिन्न मुद्दा लागेका र विवादित व्यक्तिहरू राजदूतमा सिफारिस, सत्ताको खेलमा जनता समाजवादी पार्टीको विभाजन र नेकपा एकीकृत समाजवादीको विभाजनको प्रयास, गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा तपाईँ तानिन सक्ने भएपछि रातारात नेपाली काङ्ग्रेससँग गठबन्धन गर्न उद्धत भएको भन्ने व्यापक चर्चाबारे तपाईँको भनाइ के छ? तपाईँले नेपाल खबर अनलाइनमा तपाईँको आफ्नै भनाइ नेपाली काङ्ग्रेससँग मिलेर सरकार किन बनाइयो भन्ने प्रसङ्गमा जसरी राजा महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व बनेर कारवाही गरिन्थ्यो र ज्ञानेन्द्रले एउटा आयोग बनाएर शेरबहादुर देउवालाई कारागारमा थुन्ने काम भएको थियो, त्यसै गरी प्रचण्ड र रवि लामिछानेले गर्न लागेकोले एमाले काङ्ग्रेस गठबन्धन बनेको कुरा सार्वजनिक रूपमा भन्नुभएको होइन र? यसबाट भ्रष्टाचार मुद्दामा थुनिने डरले गठबन्धन गरिएको तर्फ सङ्केत गर्दैन र? पार्टी कार्यालय बनाउनको लागि भन्दै तपाईँले कुनै घर जग्गा कारोबार कम्पनीको नामको बैङ्कमा धितो रहेको र खोला छेउमा बाढी पस्ने जग्गा मिनबहादुर गुरुङको नामको जग्गा हो भन्दै मिनबहादुर दम्पतिलाई समेत शिलान्यासको पूजामा सङ्गमरमरको अभिलेख राख्ने गरी सहभागी गराउनुभयो।
एकातिर पार्टी पंक्तिबाट भवन बनाउने भनी रकम उठाउने, अर्कोतर्फ पार्टीको छवि धमिलिने गरी दानको नाममा विवादास्पद कम्पनीको नाममा रहेको जग्गा लिने कार्य के नेकपा एमालेको सिद्धान्त, नीति र परम्परासँग मेल खान्छ? केही समय अघि भाटभटेनीको मूल्य अनुमान गर्ने प्रमुख जिल्ला अधिकारीलाई तपाईँले हप्की दप्की गर्दै अनुमान गर्न नदिएको र अहिले उक्त जग्गा लिने कुराको सम्बन्ध के हो? 2081 कार्तिक 29 गते कान्तिपुर कन्क्लेभमा बोल्दै तपाईँले रवि लामिछानेलाई सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रममा काम दिएको र पछि पार्टी खोल्न सहमति दिएको भन्नुभएछ। कुन स्वार्थमा त्यसो गर्नुभएको हो? कम्युनिस्ट पार्टीको नेता भएर कुनै व्यक्तिलाई विरोधी पार्टी खोल्न सहमति दिन्छ? यही हो पार्टीप्रतिको निष्ठा? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता र राजधानी सम्बन्धी मुद्दा चलिरहेको अवस्थामा निजलाई नै गृहमन्त्री उपप्रधानमन्त्री बनाउने तथा संसदमा सार्वजनिक रूपमा छानबिन समिति समेतको विरोध गर्ने तपाईँ केपी ओली नै होइन र? तपाईँले शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रधानमन्त्री पदको शपथ लिइरहँदा उहाँले वाचन गरिरहेको र तपाईँले वाचन गर्नै पर्ने वाक्यांशलाई वाचन नगरी त्यो पर्दैन भन्दै राष्ट्रपति देश र प्रधानमन्त्रीको मर्यादामा आँच पुर्याएको हो कि होइन? त्यस्तै दशौं महाधिवेशनमा निर्वाचन आयोगका अध्यक्षले शपथ गराइरहँदा उहाँले वाचन गरे अनुसार नगरी व्यवस्था गर्दै तपाईँले आफू खुसी वाचन गर्नु र 2079 साल पुस 7 गते प्रतिनिधि सभामा सबैले सदस्य पदको शपथ कागजमा हात लिएर पढ्दै गर्दा कुनै कागज हातमा नलिई तपाईँ ठेङ्गो उभिनु दम्भ र पाखण्डको ज्वलन्त उदाहरण हो कि होइन? नेपालको लिपुलेक भन्ज्याङको प्रयोगका सम्बन्धमा चीन र भारतको बीचमा भएको सहमतिबारे प्रधानमन्त्री सुशील कोइराला रहनुभएको बेला पठाइएको कूटनीतिक विरोधको जवाबमा चीन सरकारले प्रमाण कागजको आधारमा धारणा परिवर्तन गर्न सकिने भनेकोमा तपाईँ केपी ओलीले हालै चीन भ्रमणको बेला के कागज प्रमाण पेश गर्नुभयो त? फेरि भारत र चीनको उस्तै धारणा बाहिर आउँदा तपाईँ मौन रहनुको अर्थ के हो? सरकारको पहिलो काम सीमाको रक्षा र जनताको सुरक्षा गर्नु होइन र? सचिवालयको पुस 10 गते बसेको बैठकमा बिन्दा पाण्डे, उषाकिरण तिमसिना र मलाई कारबाही गर्न उचित हुन्न भनी मैले अघि नै भने धेरै उपाध्यक्ष, उपमहासचिव र सचिवहरूले व्यक्त गरेको राय सुझावलाई कुल्चेर अगाडि बढ्ने तपाईँको शैली र व्यवहार निरङ्कुश र दमनकारी भएको पुष्टि हुँदैन र? यही पुस 10 गते सचिवालयको बैठकबाट मलाई पार्टी सदस्यबाट निष्कासित गर्ने र त्यसबारे पार्टीका उपमहासचिवले सञ्चारकर्मीलाई जानकारी गराउने, तर निर्णय भएको 2 दिनपछि महासचिवले भीमरावलाई हामीले निकालेका होइनौँ, आफै छोडेर गएको हो भनी सार्वजनिक अभिव्यक्ति दिनुले झुटा र भ्रमको आधारमा चल्ने चरित्रको थप पर्दाफास हुँदैन र? कि यस्तो बोल्ने कुबुद्धि पनि यान्त्रिक बौद्धिकता एआईले नै दिएको हो? अबको बाटो देश र जनताको सर्वोपरि हितमा हुनुपर्ने राजनीति तथा सरकार पदको भागभण्डा र निहित स्वार्थ साधनामा झारिएको छ। राजनीतिक परिवर्तनपछि जनताले जे अपेक्षा र आकांक्षा थियो त्यो दिशामा राजनीति, राज्य र दलहरू अग्रसर छैनन्। जनतामा निराशा बढ्दो छ। युगको सापेक्षतामा देश कमजोर बनिरहेको छ। राष्ट्रिय अखण्डता, स्वाधीनता र स्वाभिमान समेत चुनौतीग्रस्त बनेका छन्। यस्तो स्थितिमा राजनीतिक दल र सरकार बढी जिम्मेवार, राष्ट्रको हितमा कटिबद्ध क्रियाशील हुनुपर्थ्यो। सुशासन र जनताको हितमा तल्लीन हुनुपर्थ्यो। तर आफ्नै घोषित नीति, सिद्धान्त र लक्ष्यका साथै नेपालको संविधानको मार्गनिर्देशनलाई समेत अवमूल्यन गरी केपी ओली गुटले नेकपा एमालेलाई दिशाहीन बनाउनुका साथै राष्ट्रिय राजनीतिलाई नै सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा धकेलेको छ। एमाले रङ्ग खुइलिएर बामाले अर्थात् बाको मात्र नाम ल्याउमा परिणत भएको छ भन्नुपर्दा मलाई अत्यन्त दुःख लागेको छ। अन्य कतिपय दलहरू पनि सोही बाटोमा हिँडिरहेका छन्। त्यसकारण देशको स्वाधीनता, स्वाभिमान र हितको रक्षा र सम्बन्धन तथा जनताका आवश्यकता र आकांक्षा पूरा गर्ने बाटोमा राज्यलाई डोर्याउनुको लागि देशभक्तिपूर्ण भावना र चेतले युक्त जनमत र सरकारको आवश्यकता छ। देश बलियो भयो भने जनता बलिया हुन्छन्, जनता समृद्ध भयो भने देश बलियो हुन्छ भन्ने मान्यतालाई बलियो गरी समात्न आवश्यक छ। यसको लागि राष्ट्रव्यापी अभियान चलाउनुपर्छ। भ्रष्टाचार, कुशासन, स्वेच्छाचारी क्रियाकलापको विरुद्ध जनतालाई सजग र क्रियाशील बनाउनुपर्छ। राजनीति दल, विचार र सङ्गठन देश र जनताको सेवा एवं हितको लागि हो भन्ने मान्यतालाई स्थापित गर्नुपर्छ। मातृभूमि जागरण अभियान सञ्चालन गरी देश र जनताको हक र हितका लागि सबै देशभक्त, इमान्दार शक्ति, व्यक्ति, समुदायलाई एकताबद्ध गर्नुपर्छ। देश र जनताले भोगिरहेका समस्याहरूको समाधान र चुनौतीको समाधान गर्दै स्वाधीन, स्वतन्त्र र स्वाभिमानी नेपाललाई पुनर्जागरणको दिशामा अगाडि बढाउनुपर्छ। स्वदेश र प्रवासमा रहेका नेपालीहरूका आवाज, आकाङ्क्षा र आवश्यकतालाई गहिरो गरी मनन र विश्लेषण गर्दै राज्य र राजनीतिलाई त्यसको सेवामा समर्पित गर्नुपर्छ। देशको जनशक्ति र प्राकृतिक स्रोत सर्वप्रथम देशको सर्वोपरि हितमा परिचालित र उपयोग हुनुपर्ने कुरालाई नीति निर्णयमा स्थापित गर्नुपर्छ। राजनीति, राजनीतिक दल, सिद्धान्त सबै देशको सर्वोपरि हित पुरा गर्न माध्यम र साधन मात्रै हुन्। देश सबैभन्दा माथि हुन्छ भन्ने धारणालाई बलियो गरी अवलम्बन गर्नुपर्छ। राजनीतिक दल र राज्यका सबै अवयव र संयन्त्रहरू राष्ट्रिय हित, जनताको समृद्ध कल्याणमा केन्द्रित र परिचालित सञ्चालित हुनुपर्छ। यसका लागि विधि, पद्धति, प्रणाली र सुशासनको बाटोमा निस्वार्थ रूपमा दृढताका साथ अगाडि बढ्नुपर्छ। यस्ता मान्यताहरूको आधारमा देश र जनतासँग सम्बन्धित समग्र विचार, कार्यक्रम, नीति तय गर्दै देश र प्रवासमा अभियान सञ्चालन गर्दै देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्तिको निर्माण अपरिहार्य बनेको छ।